देश निर्माणमा समर्पित मिडिया। नमस्कार,
नमस्कार नमस्कार।
आज क्रममा यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
एउटा होनहार बुद्धिजीवी, प्राध्यापक, डाक्टर, चिकित्सक र गहिरो राजनीतिक विश्लेषक हुनुहुन्छ यहाँ।
उहुँ, हजुर। अ, उहुँ,
यो भर्खरै 12 गतेको घटना ताप्लेजुङको मुकुलुङमा, अर्थात् पाथिभारा भनेर चिन्ने गर्छ, त्यहाँ केबुल कार बिछ्याउने प्रक्रियामा आन्दोलन चलिरहेको छ विरोधमा।
उहुँ, हजुर। उहुँ,
तर 12 गते त्यहाँ सशस्त्र प्रहरीबाट गोली चलेर 3 जना सख्त घाइते भएका छन्।
उहुँ।
यस विषयमा के भन्नुहुन्छ यहाँले?
अब यो निकै गम्भीर कुरा हो। देशमा एक नागरिकहरूले शान्तिपूर्ण रूपमा आवाज उठाउँदाखेरि आफ्नो हक हित, आफ्नो धर्म संस्कृति संस्कार, आफ्नो आस्थाको केन्द्रमा अतिक्रमण नगर भनेर चाहिँ नि बोल्दाखेरि, शान्तिपूर्ण तरिकाले बोल्दा, बिना हात हतियार बोल्दाखेरि राज्यले गोली ठोक्छ, आतङ्ककारी जस्तै गरिकन गोली ठोक्छ। कुनै डाका चाहिँ नि आयो, डकैत गर्न आयो भने जस्तो गरेर, अथवा मेरो सिमानामा चाहिँ नि विदेशी सेनाको रूपमा चाहिँ नि आयो भने जस्तो गरिकन गोली चल्छ भने त्यो नैतिकताको हिसाबले पनि ठिक छैन, कानुनी हिसाबले पनि ठिक छैन, मानव अधिकारको हिसाबले पनि ठिक छैन। अन्तर्राष्ट्रिय जगतले हेर्ने एउटा चाहिँ नि देशको एउटा छविको हिसाबले पनि त्यो परिवेश हेर्ने हो भने अहिलेको युगमा गोली ठोक्ने यो चाहिँ राम्रो मानिएन। हामी जस्तो चाहिँ नि एउटा चेतनशील मान्छेले त यसलाई एकदमै बर्बरताको पराकाष्ठा, 17औँ शताब्दीको चाहिँ नि मानसिकता भनेर भन्नुपर्ने हुन्छ।
जस्तो कि अब एकतर्फी हेर्दाखेरि त्यहाँ केबल कारले त विकास पनि देखिन्छ फेरि, तर एकतर्फी हेर्दाखेरि अब विनाश भयो भनेर आन्दोलन चर्काइरहेको छ। यो हो कि आखिर यहाँको नजरमा के भन्नुहुन्छ?
अब यो के छ भने अहिलेको यो पुँजीवाद भनौँ न, यो विश्व पुँजीवादले एकदम आफ्नो सुतीथाती गरेर बाँच्ने सर्वसाधारण जनताहरू, जसलाई चाहिँ युएनले संयुक्त राष्ट्र सङ्घले चाहिँ आदिवासीहरू, ट्राइबल पिपुलहरू, इन्डिजिनस एन्ड ट्राइबल पिपुल भनेर भनेको छ। र ILO 169 को एउटा फ्रेमवर्क दिएर ती जसरी चाहिँ प्रकृतिमा रमाएर बसेका छन्, हजारौँ हजार वर्षदेखि वनमा आश्रित छन्, जङ्गलमा आश्रित छन्, डाँडामा आश्रित छन्, हिमालमा आश्रित छन्, नदीमा आश्रित छन्, ती मान्छेहरू जो प्रकृतिमा रमाएर बसेका छन्, हार्मोनीमा बाँचेको छन्, समन्वयात्मक तरिकाले बाँचेका छन्, त्यस्ता मान्छेहरूलाई चाहिँ नि यी पुँजीपति मान्छेहरूले, जो पुँजीपति र दलालहरूले चाहिँ सरकारसँग मिलेर पुँजीको प्रभावमा अथवा पैसाको प्रभावमा उनीहरूको उठीबास गराउँछन्, उनीहरूलाई बस्न खान दिन्नन्, सहरमा चाहिँ नि खेद्छन्, सहरमा खेदेर स्लम एरियामा बाँच्न बाध्य गराउँछन्। यस्तो चाहिँ परिस्थिति विश्वभरि यस्तो परिस्थिति भएको कारणले युएनले त्यो भने हो। त्यो ILO 169 किन आएको भन्दाखेरि चाहिँ यी आदिवासीहरू, जनजातिहरू, जति हाम्रोमा आदिवासी जनजाति भन्ने गरिन्छ, ती इन्डिजिनस पिपुलहरूलाई चाहिँ उनीहरूको हक अधिकार हुन्छ, उनीहरूको आस्था हुन्छ, उनीहरूको विश्वास हुन्छ, उनीहरूको इतिहास हुन्छ, सभ्यता हुन्छ, उनीहरूको चाहिँ रक्षा गर, त्यो चाहिँ हरेक देशको राज्यले त्यसको चाहिँ नि संरक्षण गर्नुपर्छ भन्ने चाहिँ नि मान्यता हो। विकासको कुरा सोध्नुभयो तपाईँले। विकास भनेको आफ्नो प्रपर्टी लाएर अथवा आफ्नो चाहिँ पैतृक सम्पत्तिमाथि तपाईँले के के गर्नुहुन्छ, गर्न सक्नुहुन्छ। त्यो चन्द्र ढकालजीको त्यो पैतृक सम्पत्ति होइन, त्यहाँका जनजाति आदिवासीका प्रपर्टी नै हो, त्यो सामूहिक प्रपर्टी हो, उनीहरूको चाहिँ नि आस्थाको धरोहर हो त्यो। अब त्यसमाथि उसले चाहिँ नि अब सरकारमा एउटा चाहिँ प्रभाव पारेर निर्णय गराएर ल जे जे गर्छौ गर भन्नु चाहिँ नि त्यो चाहिँ एउटा त नैतिक हिसाबले, कानुनी हिसाबले गैर जिम्मेवारीपन हो भने वैज्ञानिक हिसाबले हामी वैज्ञानिक हिसाबले विश्लेषण गरौँ न। अब अहिले चाहिँ नि ग्लोबल वार्मिङ, ग्लोबल क्राइसिसले गर्दा विश्व ध्वस्त हुँदैछ, विश्व एउटा आफै मरुभूमिमा परिवर्तन भइरहेछ। किन भन्दाखेरि जति वनको अतिक्रमणले गर्दा हो नि त। अब वनको अतिक्रमणले गर्दाखेरि अनि अर्को चाहिँ तपाईँको यति धेरै औद्योगिकरण भयो, यति धेरै धुवाहरू निस्क्यो, carbon monoxide, green house gases भन्छ, तिनीहरूको उत्सर्जन यति धेरै भयो कि एटमोस्फियरमा अब बाँच्न गाह्रो भइसक्यो, यति पृथ्वी तातिसक्यो, ट्र्याप भयो, हिटहरू ट्र्याप भयो।
त्यसले गर्दाखेरि ग्लेसियर्सहरू, हिमालहरू पग्लिरहेछन्, नदीनालाहरू सुकिरहेछन्, क्लाइमेटमा एकदमै ठुलो परिवर्तन भइरहेछ, बस्न योग्य भइरहेको छैन। र त्यसको मूल कारण चाहिँ नि ह्युमन एक्टिभिटिज भन्छ। मान्छेले चाहिँ नि खास गरिकन यी व्यापार व्यवसायीले चाहिँ यति धेरै उद्योग धन्दाहरू खोल्यो कि, यति धेरै कार्बन उत्सर्ग गर्यो कि र जङ्गल फडानी गर्यो कि आफ्नो धनको लोभमा वन तस्करी, काठ तस्करी दुनियाँ गर्यो कि अब चाहिँ नि पृथ्वी नै ध्वस्त हुने अवस्थामा आइसक्यो। सी लेभलहरू माथि उठिरहेछ, ग्लेसियरहरू हाम्रो हिमालहरूमा चाहिँ नि अब रकहरू देखिन थालिसक्यो, चट्टानहरू देखिन थालिसक्यो। हामीले त्यो प्रत्यक्ष अनुभव गरेका छौँ, अतिवृष्टिहरू भइराखेको छ। अब यस्तो अवस्थामा तपाईँले एउटा रुखले तपाईँको एक वर्षमा क्यालकुलेसन गर्दाखेरि लाखौँ लिटर अक्सिजन दिँदो रहेछ, लाखौँ लिटर चाहिँ नि तपाईँको कार्बन डाइअक्साइड चाहिँ एटमोस्फियरबाट एब्जर्ब गर्दो रहेछ। त्यो चाहिँ हाम्रो प्राणदायी चिज हो। त्यहाँ 10,000 उसले फडानी गर्दैछ। त्यहाँ उसले चाहिँ नि मुकुलुङमा त्यो केबल कारको एउटा व्यक्तिको फाइदाको लागि 10,000 रुखहरू काट्ने उसको अभियान छ। त्यो त तपाईँको वैज्ञानिक हिसाबले त एकदमै विध्वंसकारी कुरा भयो नि त। ऊ विकासको कुरा गर्छ भने 77 जिल्ला छ, 77 जिल्ला सकेसम्म चाहिँ नि पहाडी जिल्ला मात्रै भनौँ, पहाडी जिल्लामा चाहिँ नि पहाडी जिल्ला सदरमुकामसम्म केबल कार पुऱ्याउन ठाउँ ठाउँबाट, त्यहाँ मान्छेलाई सजिलो पनि हुन्छ जानलाई, यातायातलाई, त्यहाँको उत्पादनहरूले बजार पाउँछ, ऊ धनी पनि हुन्छ, सबैको दुवा पनि पाउँछ। यो मान्छेलाई मारेर व्यवसाय गर्ने, गोली हानेर व्यवसाय गर्ने, अनि चाहिँ नि 2-4 करोड, 8-10 करोड, 1-2 अरब खर्च गरेर चाहिँ सांसदहरू किन्ने अनि प्रभावशाली नेताहरू किनेर चाहिँ यो जनता मार्ने काम, उसको चाहिँ हक अधिकार खोज्ने काम, उसको आस्थाको केन्द्रमा प्रहार गर्ने काम, यसरी धनी भएर के काम हो? त्यो धन लिएर कहाँ जाने हो फेरि? ऊ त बाँच्नु पर्ला नि त फेरि। त्यहाँ त उसले त द्वन्द्व जन्माएछ, उसलाई बाँच्नु कठिन हुन्छ। तपाईँ धनी मात्रै भएर, तपाईँ मात्रै धनी भएर चाहिँ तपाईँको सुरक्षा हुँदैन नि। तपाईँको नजिकका मान्छेहरू गरिब भयो भने भोलि त उसले पनि हान्छ त, सकेको जेले पाए त्यसले हान्छ नि त। तपाईँको धनको के अर्थ भयो? तपाईँले नै आफैले चाहिँ प्रहार सुरु गर्नु भएको छ भने अरूले बाँकी राख्छ? यो कुरा बुझ्नुपर्ने हो। यी अलिकति बुद्धि भएका धनाढ्य हो भने यो कुरा बुझ्नुपर्ने हो। मलाई चाहिँ त्यो लाग्छ।
यसको समाधान के त?
यसको समाधान के हो भने अर्काको आस्थामाथि हान्ने नै होइन, अर्काको इतिहास, सभ्यता, उनको चाहिँ नि संस्कार संस्कृतिमाथि हान्ने नै हो होइन। उसको सबै अहिले त हामी मिल्नुपर्ने कुरा हो नि त। अहिले हामी एउटा चाहिँ नि नेपाली मात्र होइन, विश्वभरिका मानव एक हौँ भन्ने बेलामा मेरो धन छ त धन नभएकाहरू चाहिँ मर भन्ने भावना लिनु भने त्यो रावण अहङ्कार होइन, त्यस्तो होइन नि। त्यो उसले चाहिँ नि त्यो छोडिदिने हो। त्यहाँबाट चाहिँ नि त्यो आफ्नो चाहिँ नि जुन उसको मनी चाहिँ नि त्यहाँ हाल्नु खोजिरहेछ, धन उसले हाल्नु खोजिरहेछ, त्यो पनि यही केबल कारबाट निकालेको धन होला। भोलि गएर जनताले चाहिँ नि यही चन्द्रगिरीमाथि चाहिँ नि तपाईँको के अधिकार छ? यो राष्ट्रिय सम्पत्ति हो नि त। त्यो डाँडा भनेको त राज्यको प्रपर्टी हुन्छ, त्यो साझा हुन्छ। त्यसमा उसले चाहिँ नि आफ्नो मनोमानी ढङ्गले चाहिँ प्रयोग गरिरहेको छ। त्यो दिने मान्छे को हो? त्यो दिने मान्छेको लागि पनि कारवाही गर्नुपर्छ भन्ने भयो भने के एकजना प्रधानमन्त्री भयो, एउटा चाहिँ नि चुनाव क्षेत्रको एउटा चाहिँ नि 12-15 हजार मान्छेले भोट दियो, त्यो मान्छे प्रधानमन्त्री भयो, त्यसको रिसोर्सेसहरू एउटा व्यक्तिलाई, एउटा व्यापारीलाई बुझाउँदै जाने, त्यो परम्पराले कहाँ पुऱ्याउँछ देशलाई? यो कुराहरू बुझ्नुपर्ने हुन्छ।
जस्तो कि अब यो मुकुलुङमाको अहिले भइरहेको यो आन्दोलन र अस्ति भएको घटनाहरूको विरोधमा भनेको आन्दोलनकारीहरूले विरोधमा अबको केही दिन पछाडि एक नम्बर प्रदेशको विभिन्न जिल्लाहरूको सबै यातायात ठप्प पार्दैछ। यस विषयलाई समर्थन गर्नुहुन्छ या के भन्नुहुन्छ यहाँले?
होइन, विरोधको अनेक रूप हुन्छ। शान्तिपूर्ण विरोध गर्नु पाउँछन्, त्यो यो चाहिँ नि मानव अधिकारभित्र पर्छ। तपाईँको कुनै चाहिँ नि आफ्नो अधिकार हनन भयो भने तपाईँ चुप लागेर बस्नु पर्छ। त्यो चुप लागेर बस्ने समय थियो होला, 16औँ शताब्दी 17औँ शताब्दीमा मान्छेहरू चुप लागेर बस्थे है, शक्ति प्रयोग गरेर दमन गर्थ्यो। त्यो जमाना होइन अहिले। तपाईँहरू जस्तो मिडिया हुनुहुन्छ, बोल्नु पर्यो, बोल्छन्, मान्छेले बोलिहाल्छ नि, किनभने त्यो आन्दोलनको विभिन्न रूपहरूमध्ये अब त्यो यातायात बन्द गर्नेदेखि लिएर प्रदर्शन गर्नेदेखि लिएर यो सबै कुराहरू थाल्दैछन् भन्ने मैले पनि सूचना पाएको छु।
जस्तो कि अब यो यसको समाधान भएन भने एकातर्फीबाट जबरजस्ती बनाउन लाग्ने र अर्कोतर्फबाट आन्दोलन गरिरहने भन्ने यसको परिणाम त राम्रो होला जस्तो छैन। यसलाई कसरी लिनुहुन्छ? यो कहाँसम्म जाला जस्तो लाग्छ?
यसमा के हुन्छ भने सत्यको जित हुन्छ, असत्य जहिले पनि हार्छ। प्रकृतिमाथिको अतिक्रमण हो यो, जनतामाथिको अतिक्रमण हो। आदिवासी जो त्यहाँदेखि हजारौँ वर्षदेखि बसोबास गर्दै आएका र एउटा चाहिँ उसको इतिहास छ, एउटा सभ्यता छ, एउटा चाहिँ आस्था छ, त्यसमाथि अतिक्रमण गरेर म धनी हुन्छु भन्ने जुन अहङ्कार छ, मसँग चाहिँ नि अहिले शक्ति छ, मसँग राज्य छ, मसँग नेताहरू छ, अब भूपू प्रधानमन्त्री, अहिलेका वर्तमान प्रधानमन्त्री, सांसदहरू मेरा हातमा छ, मसँग पैसा छ भनेर चाहिँ नि त्यो अहङ्कारले त आफैलाई सिद्धाउँछ। किनभने जनतासँग पनि अरू चिज छ नि त, जनताले पनि खान्छन्। त्यो तपाईँले चाहिँ नि when there is action there is always a reaction भन्छ नि त। त्यस कारण चाहिँ नि एक्सन पछि रियाक्सन त हुन्छ नि। उसले सुरु गरेको छ चन्द्रजीले, हो कि चन्द्रजी लगायतका सत्ताधारीले सुरु गरेको छ भने जनता पनि एउटा शक्ति हो नि त। जनता कहिले हारेर देखाएको छ इतिहासमा? जनता जहिले पनि जित्छ, त्यसमाथि सत्यको जित हुन्छ। आम जनतासँग सत्यता हुन्छ, एउटा व्यक्तिसँग अहङ्कार हुन्छ। यो कुरा बुझ्ने हो। अहङ्कार जहिले पनि हारेकै छ त इतिहासमा, त्यही हुने हो। उसले क्षति बेहोर्नुपर्छ, सुदसहित अथवा इन्ट्रेस्ट ब्याजसहित क्षति बेहोर्छ। यो चाहिँ सत्य हो।
यहाँलाई अमूल्य समय र अमूल्य कुराको लागि धेरै धेरै धन्यवाद।
राज्यजी, मलाई पनि केही कुरा राख्ने मौका दिनुभयो, त्यसको लागि तपाईँलाई पनि धन्यवाद।